So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात होइन, बेलुकाको सनसेटबाट भइरहेको छ। सो गाइजहरू देख्न सक्नुहुन्छ है, दामी सनसेट भइरहेको छ। भिडियो बनाउने लोकेसन चाहिँ एकदम सही ठाउँ छ यहाँनिर है, त्यही भएर हामी प्रायः यहाँ आउन थालेको, किनकि मौसम वेदर खुल्ला हुँदाखेरि मात्र हो साथीभाइहरू, नत्र अहिले एक दुई दिन भयो होइन अलिकति खुल्ला भएको बेलुका है। सो त्यही भएर यहाँ आइरहेको छु। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। कस्तो दामी नजारा देखिरहेको छ ल हेर्नु त साथीभाइहरू है, मेरो क्यामेराले कस्तो नजारा निकालिरहेको छ नि है, थाहा छैन, तर पनि है यसो हेर्दाखेरि चाहिँ बबाल भइरहेको छ क्या साथीभाइहरू। ल हेर्नु त एकदम दामी। हामी बस्ने यो भोल्क्यानोबाट चाहिँ है क्युपिप सहर चाहिँ यस्तो दामी देख्छ, यो सब देखेको क्युपिप हो साथीभाइहरू है। ल हेर्नु त। अनि हाम्रो एक दुईजना दाजुभाइहरूले कमेन्ट गर्नुभएको रहेछ है, कमेन्टको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु है। सबैजनालाई thank you so much भन्छु, तर धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन है। सो साथीभाइहरू प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ यो फिक्सम्यान कम्पनी होइन के कस्तो हुन्छ होइन स्काभेटरको लागि भन्नुभएको रहेछ है। सो अपरेटर, स्काभेटर अपरेटर भनेको चाहिँ है यहाँनिर धेरै ल्याइराखेको हुन्छ साथीभाइहरू है, तर कम्पनी चाहिँ एक्ज्याक्टली थाहा हुँदैन है। अब स्काभेटरमा चाहिँ धेरैजना आउने गर्छ, तर कस्तो हुन्छ भने हाम्रो पनि एकजना दाइ भिजिटमा आएर है यहाँको डकुमेन्टहरू बनाएर स्काभेटरको अपरेटरमा आएर काम गरिराख्नु भएको छ है। अनि त्यो दाइको भनाइअनुसार चाहिँ हाम्रै आफ्नै गाउँको दाइ हो है। अब कस्तो हुन्छ भने स्काभेटरमा चाहिँ तपाईँको काम चल्यो भने मात्र हो है कमाइ हुने भनेको होइन। एकदम धेरै काम चल्नु पऱ्यो क्या, अब कन्ट्र्याक्ट चाहिँ लामो हुनु पऱ्यो होइन, ओभर टाइम सोभर टाइम चल्नु पऱ्यो अनि मात्र कमाइ हुन्छ। तपाईँको ओभर टाइम सोभर टाइम चलो मजाले चलो भने है अनि तपाईँले कमाउने भनेको मोरिससको लगभग 40 पनि क्रस हुनसक्छ, तर ओभर टाइम भएन भने चाहिँ तपाईँको त्यही हो 25, 26, 27सम्म है, त्यस्तै हुन्छ साथीभाइहरू। अनि है यो हुन्छ नि भिजिटमा आएर त्यहाँ आउँदा के कस्तो हुन्छ, काम पाउन के कस्तो गाह्रो हुन्छ भन्नु सोध्नु भएको रहेछ है। यहाँनिर भिजिटमा त म भरिसक त आउँदै नआउनु भन्छु है। आएर डकुमेन्ट बनाउनु धेरै गाह्रो छ कि। हाम्रो दाइले मैले भने नि स्काभेटरको अपरेटरमा आएको हाम्रो दाइ है, मालिक राम्रो पऱ्यो भने मात्रै तपाईँको डकुमेन्ट बनिन्छ है, नत्र भने तपाईँको यहाँनिर आएर काम पाउन पनि गाह्रो है। आएर सेलेरी कम हुन्छ, पैसा पठाउनु झमेला हुन्छ, पुलिसले भेटाए भिजिटमा आएर काम गरेको भेटायो भने होइन पुलिसले पनि पक्रिने सम्भावना हुन्छ क्या साथीभाइहरू है। धेरैजनालाई पक्री पनि राखेको छ है, अलिकति होइन नराम्रो नै हुन्छ है। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरूलाई भरिसक चाहिँ भिजिटमा चाहिँ नआउनु होला है। मोरिसस घुम्नको लागि मात्र आउने भन्दा ठिकै छ, तर भिजिटमा आएर काम गर्छु भन्दा चाहिँ धेरै गाह्रो हुन्छ। भिजिटमा नेपालबाट आएर 5 लाख रुपियाँ 6 लाख रुपियाँ तिरेर आएर यहाँनिर आएर के गर्नु साथीभाइहरू होइन। कम्पनी राम्रो हुनेको त ठिकै छ होइन, यहाँनिर भिजिटमा आएर राम्रो कमाइ गर्ने पनि छ, मोरिससको 50,000सम्म 40,000सम्म कमाउने नेपालीहरू पनि छ, तर सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त साथीभाइहरू है। त्यही भएर म चाहिँ भरिसक चाहिँ भिजिटमा चाहिँ नआउनु भन्छु है, बरु वहीँबाट नै होइन एकदम प्रोसेसिङ चालेर आउँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। तपाईँले यहाँ आएर भिजिटमा आएर काम गरेर होइन हुन्छ नि लु काम भेटाइहाल्नु भयो भने पनि तपाईँलाई अलिकति होइन तपाईँलाई सिप छ भने अलिकति राम्रो सेलेरीको भेटाउन सक्नुहुन्छ, तर पनि पैसा पठाउनु चाहिँ गाह्रो हुन्छ क्या साथीभाइ। तपाईँले यहाँ आएर डकुमेन्ट मालिक राम्रो पऱ्यो भने है डकुमेन्ट सकुमेन्ट बनाइदियो भने काम गर्ने वातावरण बनाइदियो भने त ठिकै छ होइन, राम्रै हुन्छ। तर अब कस्तो हुन्छ भने कतिको यहाँनिर चाहिँ त्यस्तो हुँदैन क्या है। लगभग 100मा है 25% 30% मान्छेहरूको मात्र मालिक राम्रो परिदिन्छ क्या, भिजिटमा आएर डकुमेन्ट बनाएर होइन वर्क पर्मिट निकालेर रेसिडेन्ट पर्मिट निकालेर काम गर्ने वातावरण बनाइदिन्छ क्या। होइन भने भागेर काम गर्नुपर्छ है, पैसा पठाउन गाह्रो हुन्छ, सेलेरी कम दिन्छ होइन, भनेको बेला काम पाइँदैन, त्यही हो क्या साथीभाइहरू है त। अनि अर्को भनेको है मोरिसस डिपार्टमेन्ट स्टोर होइन मा कस्तो हुन्छ फेसिलिटीहरू भन्नुभएको रहेछ है। अब फेसिलिटी चाहिँ अब कम्पनी हेरेर हुन्छ है। यो डिपार्टमेन्ट स्टोरमा पनि धेरैजना नेपालीहरू छ काम गर्ने है। अहिले चाहिँ है अब फिलहाल चाहिँ धेरैजना नेपालीहरू देखिराखेको हुन्छ, भेटिराखेको हुन्छ टिकटकतिर होइन। अनि अब कम्पनी चाहिँ एकदम राम्रो हुनु पऱ्यो क्या, बेस्ट गुड हुनु पऱ्यो क्या अब होइन, काम गर्ने मान्छेहरूको होइन अब हुन्छ नि मर्म बुझ्ने होइन, अब हुन्छ नि अब सबै थोक बुझ्ने मान्छेहरू हुनु पऱ्यो क्या। कम्पनीको ओनर होस् चाहे जिएम होस् चाहे होइन म्यानेजर सेनेजर होस् चाहे जोसुकै होस् क्या, सुपरभाइजरहरू है, अलिकति हुन्छ नि हामी काम गर्ने मान्छेहरूको चाहिँ होइन अलिकति भित्री मनसाय मनहरूको बारेमा अलिकति बुझ्ने भयो भने मात्रै ठिक हुन्छ साथीभाइहरू। होइन भने है मैले भनि नै हालेँ तपाईँहरूलाई, म बारम्बार भन्ने गर्छु कम्पनी नै बेस्ट हुनुपर्छ यहाँको लागि। तपाईँहरूले है अरू अरू भनौँ न अब के हुन्छ कस्तो हुन्छ भन्दा पनि तपाईँको कम्पनी राम्रो पऱ्यो भने मात्रै सबै थोक राम्रो हुने पऱ्यो होइन। तपाईँको कति चाहिँ कस्तो हुन्छ भने होइन एउटै कम्पनीको धेरैवटा ब्रान्च हुन्छ है, अलग अलग ब्रान्चमा अलग अलग सेलेरी पनि दिन सक्छ साथीभाइहरू है, अलग अलग ठाउँमा होइन अलग अलग ब्रान्चमा होइन ओभर टाइम सोभर टाइम अलग अलग हुनसक्छ, त्यो चाहिँ अलिकति होइन फरक हुन्छ साथीभाइहरू। अनि सोलर प्यानल के कस्तो हुन्छ भनेर भन्नुभएको छ है, यसको विषयमा मैले लगभग आजभन्दा 3-4 महिना अगाडि बुझेको थिएँ साथीभाइहरू। सो है एक्ज्याक्टली चाहिँ मैले फेरि पनि तपाईँलाई होइन रिसर्च गर्नै पर्ने हुन्छ है, यसको लागि चाहिँ म नेक्स्ट भिडियो पनि लिएर आउनेछु है। अनि जतिजनाको मैले कमेन्टहरू अलिकति स्पष्टसँगले बुझिरहेको छैन साथीभाइहरू, त्यसको लागि माइन्ड नगर्नु होला, को कसको कमेन्टको रिप्लाई आयो आएन भनेर है। सो मैले पुरानो भिडियोमा पनि मैले मेरो कन्ट्याक्ट नम्बर वाट्सएप नम्बर छोडिराखेको हुन्छु है साथीभाइहरू। सो अनि यो भिडियोमा पनि तपाईँको डिस्प्लेमा सो भइरहेको होला मेरो कन्ट्याक्ट नम्बर वाट्सएप नम्बर है। सो मोरिससको नम्बर मलाई कन्ट्याक्ट गर्नु होला। तपाईँलाई कन्ट्याक्ट गर्दाखेरि भनेको नेपालको लगभग है 4, 4:30, 5 बजीदेखि उता मात्र मलाई कन्ट्याक्ट गर्नु होला, अरू बेला म भ्याउँदिनँ, यहाँको लगभग 3 बजीतिर हुन्छ है। सो किनकि मेरो ड्युटी छ नि त साथीभाइहरू, ड्युटी मेरो यहाँको 3 बजी छुट्टी हुन्छ है, बिहानको 7 बजी, यहाँको 7 बजीदेखि बेलुकाको 3 बजी 8 घन्टा मात्र हो। त्यति बेला कन्ट्याक्ट गर्नुभयो भने मलाई अलिकति होइन तपाईँहरूलाई पनि टाइम दिन सजिलो हुन्छ है। डिस्प्लेमा नम्बर सो भइसकेको छ, मलाई कन्ट्याक्ट गर्नु होला। मैले धेरैजनाको मेसेजको अलिकति बुझ्न सकिनँ क्या साथीभाइहरू है, प्रोनाउन्सिएसन बुझ्न नसकेको भन्नु कि के भन्नु है, अलिकति मैले कि पढ्नै नजानेको भन्नु कि है। सो माइन्ड नगर्नु होला, मलाई कन्ट्याक्ट गर्नु होला, वाट्सएप गर्नु होला साथीभाइहरू। तपाईँहरूलाई म होइन स्पष्टसँगले म भनिदिनेछु है। मेरो पुरानो भिडियोतिर नम्बर छ है, यो भिडियोमा मैले नम्बर छोडिसकेको छु, टेन्सन नगर्नु होला है। मलाई कन्ट्याक्ट गर्नु होला, यस्तै हो। अनि अर्को कुरो म फेरि पनि भन्न चाहन्छु साथीभाइहरू है, यो भिजिटमा चाहिँ तपाईँहरू आउँदै नआउनु होला, म बारम्बार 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 भन्छु है, प्लिज भिजिटमा चाहिँ आउँदै नआउनु होला, एकदम गाह्रो हुन्छ क्या यहाँनिर अब आएर होइन, कमाइ नै हुँदैन होइन, कमाइ भए पनि तपाईँलाई ठग्छ क्या साथीभाइहरू, तपाईँलाई होइन पैसा नै दिँदै दिँदैन क्या साथीभाइहरू। राम्रो मान्छे पऱ्यो भने मात्रै पैसा दिन्छ होइन, नत्र भने तपाईँहरूलाई पैसा नै दिँदैन क्या यहाँ भिजिटमा आएर होइन। यति महँगो पर्छ फेरि साथीभाइहरू यहाँनिर खानेकुरादेखि लिएर रुमको रेन्टदेखि लिएर होइन, महँगो ठाउँ छ मोरिसस है। तपाईँले मोरिससको भिजिटमा आएर होइन 10-12 हजार रुपियाँ बचाउने मान्छे पनि देखिरहेको हुन्छु। 10-12 हजार रुपियाँ बचाएर के गर्नु, आफै विचार गर्नु न साथीभाइहरू, 10-12 हजार बचाएर के गर्नु होइन, त्यस्तो हुन्छ क्या। कतिलाई अब कम्पनी राम्रो छ भने चाहिँ अब ठिकै छ होइन, मैले भनिहालेँ तपाईँलाई 40देखि 50 हजारसम्म कमाउने नेपाली पनि छ यहाँनिर है, कम्पनी राम्रो परेर। तर धेरैजनाको होइन क्या साथीभाइहरू, 100मा त्यही हो 20-25%ले मात्र त्यति कमाइराखेको हुन्छ क्या, त्यस्तो राम्रो कम्पनी भेट्छ है, नत्र भने त्यही हो अलिकति होइन कमाइ समाइ नहुने खालको कम्पनीहरू नै हुन्छ। अलिकति विचार गर्नु होला, म चाहिँ भरिसक नआउनु नै भन्छु साथीभाइहरू है त।